I love you. तपाईँलाई यो काम गर्नु भनेर कसले अराएको?
मैले आराएको, कसले आराएको भने मैले आराएको।
जा जा जा, उजो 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 उजो, तिमीहरूलाई मकै खाने जाऊ बक। अघि कत्रो घोगा लिएर गयो यो कुकुर के गरेर बसेको हो? मकै हेर्नु न यस्तो राम्रो छ, यस्तो राम्रो छ होइन घोगा। होइन कति गर्मी भएछ यिनीहरूलाई।
यिनीहरूले सिङला दुःख छ ngai थुबो ठिक त म।
यहाँ चाहिँ गुम्बा पनि छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ गुम्बा। तिमीहरूको हँसिया म हराउँदिनँ त, फर्काएर ल्याइदिन्छु। हेर्नु त हिजो काटेको ऊ रगत आइ त हाल्यो।
हो फोन।
ज्वाइँ हो नि त नि, उहाँ ज्वाइँलाई र मलाई थर्काएर आउनुभएको यहाँ। वा कस्तो राम्रो देखेको। हेलो साथीहरू, न्यु डे अनि न्यू ब्लगको सुरुवात भइसकेको छ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ? अनि साथीहरू मेरो छोरा चाहिँ फुपू भाटामा जाने कि जाने भनेर मैले लिएर आएको छु। यता यता के हो के हो? आउँदैन आउँदैन, लु हिँड, खोलै खोलै हिँड ल। अनि तल खेतमा चाहिँ फुपू चाहिँहरू बाजा रुङ्न बस्नु भएको क्या, बाजा रुङ्न बस्छ उनीहरू चाहिँ। अनि सो त्यहाँ लिएर जाँदैछु म चाहिँ मेरो छोरालाई। हिँड न छिटो बाबा। सो साथीहरू आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। सो हाइलाइट हेरेर थाहा पाउनु भयो होला होइन, कता कता गएँ के के गरेँ भनेर। So keep watching. हजुर गोजीमा हात हालेर हिँडेको साथीलाई हाई गरिदिने, यता फर्केर, यता फर्केर क्या, यता फर्केर। पाइप पाइप हो क्या। साथीलाई हाई गर न, यता फर्केर हाई साथी भन, यता फर्केर क्या, यता नभए म जाँदिनँ फेरि। ए पक्नु लु गर, हाई साथी हो एकछिन न, हाई साथी भन्न। मेरो छोरा कपाल हेर्नु कस्तो राम्रो। फुपू भाटामा जाने भनेर के हो ऊ तल के अरे के भन्छ, कतापट्टि कतापट्टि। मेरो छोराको मुख त जहिले त्यस्तै हुन्छ, कालो किम्बु खाएर। मैले पनि खाएको साथीहरू, हेर्नु न हातमा, हातभरि किम्बु, किम्बुको कलर। हिँड छिटो। मेरो छोरा कपाल हेर्नु न कस्तो राम्रो छ क्या। खै फुपू पानी पर्न लाग्यो क्या हो, कस्तो हावा चलिरहेछ, चिसो हावा चलिरहेछ। आजभोलि खोलै छैन साथीहरू, खोलै छैन, अलिअलि पानी छ जमेर बसेको। यतातिर अस्ति नै हामीले माछा मारेको थियो। लड्नुहुन्छ क्या बाबा? ऊ म्याहरू आयो, फुपूको म्याहरू, टाटे पाङ्ग्रे म्या, सबै बाख्रा आयो त। मुन्नीहरू हेर्दैछ र मुन्नीहरू, मुन्नी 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 मुन्नी। होइन कति गर्मी भएछ यिनीहरूलाई। मुन्नी मुन्नी मकै खाने भयो पो, कति गर्मी भइरहेछ यिनीहरूलाई। आमामामा फ्या फ्या भएर हिँड्दैछ। यो कत्रो माउ हेर्नु न, पेट कत्रो रहेछ। तिमीहरूलाई जाऊ जाऊ पनि, जा जा जा, उजो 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 उजो, तिमीहरूलाई मकै खाने जाऊ बक बक बक। अरे न यिनीहरूलाई गर्मी भएछ क्या, त्यही भएर शीतलमा आउनु खोज्छ। न न काकीहरूको बाख्रा मुन्नी मुन्नी, ओइ समाउनु न बोक्नु। सक्यो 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 सक्यो, त्यसरी फाल्नु हुँदैन।
आया हुन्छ म्यालाई। ऊ यहाँ रहेछ फुल। छोरालाई टिपिदिन्छु ल। I love you, love you मामु भन न। Thank you भन। Thank you, thank you. यहाँ चाहिँ गुम्बा पनि छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ गुम्बाको घर। अनि यहाँदेखि यस्तो राम्रो देख्दो रहेछ मकैबारी, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ मुनतिर हेर्नु त, वाउ। आऊ सानो, अन्नु छिट्टो, कति राम्रो देखेको यहाँबाट। आहा कति राम्रो मकैबारी। यहाँ चढौँ न झन् कस्तो राम्रो देख्छ। आहा वाउ कस्तो राम्रो देखेको। मुनि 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 म्या आएछ, म्या म्या छिटो हिँड हिँड, त्यो बोक्नु बाद। हामी अब फर्केको भन न। डग खै डग खै हेर त डग। अघि कत्रो घोगा लिएर गयो यो कुकुर, के गरेर बसेको हो? मस्त सुतेर बसिरहेछ। अघि साथीहरू म आउँदै गर्दाखेरि यो बाटोनिर बाँदरले पुरै मुखभरि एउटा घोगा लिएर यतापट्टि भाग्यो। बिचरा कागीहरू चाहिँ माथि हुनुहुँदो रहेछ। यति राम्रो मकै रहेछ साथीहरू, अघि पनि तपाईँहरूले देख्नुभयो होला। के भन्नुभएको हो? मकै हेर्नु न यस्तो राम्रो छ, यस्तो राम्रो छ होइन, घोगा कति राम्रो छ। ढुकुर करायो त, ढुकुर कसरी कराउँछ रे छोरो भन्नुहोस् त। यता यता ढुकुर कसरी कराउँछ अरे भन्नुहोस् त। अबै त्यहाँ त अबै आउँछ। ऊ ऊ त्यहाँ ऊ त्यहाँ ऊ आँपको बोर्डमा हेर न, ऊ ढुकुर करायो करायो भाग्यो ढुकुर। यहाँ हेर्नु न साथीहरू, किम्बु कति ठुल्ठुलो, पुरै बोटै कालो भइरहेको रहेछ। यहाँ हेर्नु न, यहाँ यो किम्बु गुलियो छैन क्या बाबा, हिँड न हिँड, मामा आउँछु। झुप्प झुप्पा किम्बुको झुप्पा। साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले हाम्रो माम के गर्नु हुँदैछ भनेर। यो माम त के गर्नु भनेको त एउटा कुरा पनि सुन्नुहुन्न हाम्रो त, मान्दै मान्दैन। यहाँ हेर्नु न के गरिरहनु भयो तपाईँ, के गर्नुभएको यहाँ, के गर्नुभएको, के गर्नुभएको?
हजुर आदेवा सिँगा दाउरा टिपेको,
अनि तपाईँलाई नगर्नु भन्दाखेरि
यो दाउरा मात्रै खै भाजेको छैन। मकै यो छेउमा छ, त्यो छेउमा छ, त्यो छेउमा छ, केलाई भाज्नु मकै?
ऊ त्यहाँ भाँच्यो। तपाईँलाई यो काम गर्नु भनेर कसले अराएको?
मैले आएर आएको, कसले आएर आएको भने मैले आएर आएको।
बुढी मान्छे चुपो लागेर बस्नु छैन, हुई हुई गर्नु भएको छ भनेको एउटा कुरा नि मान्नुहुन्न। अमाम भयो जाम,
त्यो त तुप तोजी मैले हिजो तुप के जान्ने बर्दो भैया।
त्यहाँ म गर्छु, जानु तपाईँ।
म गरेर लिएर आउँछु, जानु।
एन्दन नले सिङला दुःख छ ngai थोबो तिग्दा जुमम।
अनि तपाईँ सक्नुहुन्न भनेर भन्दाखेरि उल्टै कराउनुहुन्छ,
ngachi रियाल फारबर ताला बिसिया।
उल्टै कराउनुहुन्छ भन्यो भने के भन्नु साथीहरू। एक नम्बरको जिद्दी माम, जबरजस्ती। है है हाम्रो माम त साथीहरू भनेकै मान्नुहुन्न। हेर्नु न, सकि नसकी हुई हुई गर्दै दाउरा टिपिरहनु भएको छ। अस्ति नै यहाँ के अरे सास घाँस झार्दाखेरिको त्यो यो के अरे घाँस झारेको यो घाँसको यो थियो के अरे के भन्छ हाँगाहरूको दाउरा क्या।
जामे ओइदै किशोरबाट ब्राजिम पेलनी ओइदै मा पेलनी ब्राजिम।
ठिक छ,
जामे।
नगर्नु माम, नगर्नु सक्नुहुन्न। हजुरआमा तपाईँहरूले देख्नुभयो होला यहाँनिर दाउरा टिपिरहनु भएको छैन। तरकारी केलाएर आएको, तरकारी काटेर हेर्नु न मेरो हात। अनि सो साथीहरू अघि नै क्या म तल हुँदाखेरि मामलाई नजानु सक्नुहुन्न भनेको, अनि तिमीहरूको हँसिया म हराउँदिनँ त, फर्काएर ल्याइदिन्छु। अनि त्यहाँ माथि अलिकति घाँसको दाउरा छ त्यही टिपेर आउँछु म भनेर उल्टै पो मलाई हामीलाई थर्काउनुहुन्छ। बुवालाई पनि क्या, ससुरा, ए मेरो त ससुरो भयो, अनि उहाँ मामको त हजुरआमाको त ज्वाइँ हो नि त, अनि उहाँ ज्वाइँलाई र मलाई थर्काएर आउनुभएको यहाँ। त्यस्तो अल्टर माम हुनुहुन्छ क्या, के भन्नु, माया लाग्छ साथीहरू। हुई हुई गर्नुहुन्छ, सक्नुहुन्न, पर्दैन, भोलि पर्सि हामी आफै ल्याउँछु भनेको जबरजस्ती जिद्दी गरेर अनि उ त्यो काट्ने कुरा खोजेर जान्छु कि जान्छु भनेर नजानु भनेर कति कराएको, जान्छु कि जान्छु भनेर आउनु एकदम जिद्दी क्या जिद्दी।
कसोलाई चुङबम फेरि नेपजिम।
आमा त्यो हिजो काटेको हातमा रगत आएछ।
आ त म फेरि नेपजिम थोन बजिम।
मैले भनेको त नजानु सक्नुहुन्न भनेको मान्नुहुन्न। हिजो मेरो छोराले यस्तरी ढोका ठेल्दाखेरि मामको यस्तो देब्रे हातको यस्तोमा यो छाला काटेको थियो कि अलिकति, अनि हेर्नु न अहिले त्यो घाममा रगत आइसक्यो, त्यही पनि त्यो दाउरा टुक्राउनु छोड्नु भएको छैन।
अरे गएर हाल्नुपर्छ।
त्यस्तो खालको माम हुनुहुन्छ कि एक नम्बरको जिद्दी। अब के भन्नु, कुनै शब्द छैन क्या मामको लागि त। भनेकै नटेर्ने, आफै जिद्दी, आफूले गर्ने यो गर्छु भनेपछि यो गरेरै छाड्नुपर्ने कि गरेरै छाड्नुपर्ने। अचम्म लाग्छ प्रभु। अ माम खोइ खोइ त अघिको हात हेरौँ त, हात हात
कादम जिन्नम इजरी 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 पक्लेने बा।
हेर्नु त, हिजो काटेको ऊ रगत आइ त हाल्यो।
होदेन थोन भागाई।
खोइ खोइ
आजेरको आजेरको।
रगत आयो क्या, हिँड्नु घरमा,
चुप बाजे। तो थाहा ल त थाहा ल तेन्ने ल।
म टुक्राउँछु, खोइ दिनु
ल टुक्रे हुन्छ।
ल, उठ्नु यता आउनु त, म टुक्र्याउँछु, आउनु आउनु ल छिटो उठ्नु उठ्नु उठ्नु, म गर्छु उठ्नु। हेर्नु न हिजो काटेको र यो हातमा रगत आइसक्यो, के गर्नु साथीहरू। आजभोलि चाहिँ अब के भन्छ धेरै जस्तो के अरे मामसँगको भिडियो आइरहेछ नि त, सो हजुरहरूले मन परेको छ कि छैन सो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यता हुनुहुन्छ हाम्रो माम, अघि नै त्यहाँ तल दाउरा टिप्दै हुनुहुन्थ्यो। अनि सो अहिले चाहिँ यहाँ माथि टावामा आएर बस्नु भएको छ। हामीले चाहिँ यहाँ बादा रुङ्नलाई एउटा टावा बनाएको, अनि यो टावा भन्दो रहेछ यतातिरको मान्छेले, हाम्रो उता फेरि मेरो माइतीतिर चाहिँ फेरि अर्कै भन्छ। सो साथीहरू भिडियो के कस्तो भयो सुरुदेखि अन्तिमसम्म के कस्तो लाग्यो कमेन्ट गर्नु होला। मामसँगको भिडियो कतिको चाहिन्छ हजुरहरूले कमेन्ट गर्नु होला।
मातम कत्तमन बोली बदन सँग बो मारे।
धेरै जस्तो मामसँग बोलेको भिडियोहरू आइरहेछ नि त। अब सो खासै त्यस्तो कन्टेन्टहरू केही छैन, सो जस्तो भए पनि एकछिन एकछिन सोझै जस्तो भए पनि मैले भिडियोहरू हालिरहेको छु।
सन्जी नाति स्यासे।
अनि सो माया गरिदिनु होला, किप वाचिङ साथीहरू, सब्सक्राइब गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। बिदा हुन जान्छु, नेक्स्ट भिडियोमा भेट्छु सबैजनालाई, बाई बाई।